यति बेला हामी नेपालकै प्रसिद्ध सुपादेउराली मन्दिर अर्घाखाँचीमा छौँ र यसको अहिले सम्पूर्ण व्यवस्थापन पक्षको व्यवस्था सम्हालिरहनुभएका अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर ७ का वार्ड अध्यक्ष चुरा बहादुर केसी हुनुहुन्छ। उहाँसँग आज हामीले यस मन्दिरको बारेमा केही कुराकानी गर्दैछौँ। सर नमस्ते, आराम हुनुहुन्छ सर?
नमस्ते। ठिक छ।
अनि के छ यो सुपादेउराली मन्दिरको ऐतिहासिक पृष्ठभूमि के छ, यसको बारेमा बताइदिनुहोस् न पहिला।
यो सन्धिखर्क नगरपालिका वडा नम्बर 7 र सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 को दोसाँधमा पर्ने प्रसिद्ध धार्मिक स्थल श्री सुपादेउराली मन्दिर को चाहिँ गरिमा महिमा चाहिँ नितान्तै चाहिँ बढ्दो छ र चाहिँ यसको परापूर्वकालदेखि चाहिँ यसको महिमा, यसको गरिमा र चाहिँ यसको ऐतिहासिकता चाहिँ सम्पूर्ण चाहिँ जनजनलाई थाहा छ। तसर्थ यहाँको चाहिँ जुन यहाँको रमणीय वातावरण र चाहिँ यहाँको चाहिँ धार्मिक सांस्कृतिक रूपमा चाहिँ अति नै चाहिँ महत्त्वपूर्ण चाहिँ ठाउँ हो र चाहिँ यो ऐतिहासिक मन्दिर भएको हुनाले यसको चाहिँ महत्त्व, यसको चाहिँ सबै कुराको विषयवस्तु चाहिँ हाम्रा भक्तजनहरूले बुझ्नु भएको छ। तसर्थ यहाँ भिडभाडको बढिरहेको छ।
भनेपछि खासमा यो सुपादेउराली मन्दिरमा भिडभाडको अवस्था अथवा धेरै भिडभाडको अवस्था कहिले कहिले हुने गर्छ, तपाईँको अनुभवमा अथवा अघिल्ला वर्षहरूमा के छ, यसबारेमा बताइदिनुहोस् न।
अब हामीले यहाँदेखि फागुनदेखि यहाँ चाहिँ अलिकन भिडभाडका चाहिँ बढी हुन्छ। तसर्थ हाम्रो भिडभाडका नहुने भनेको असार र साउन को चाहिँ महिनामा चाहिँ अलिक कम हुन्छ र नत्र यहाँ चाहिँ अन्य महिनामा चाहिँ यहाँ भिडभाडका चाहिँ बढिरहेकै हुन्छ र चाहिँ भक्तजनहरू यहाँ चाहिँ एकदम अस्वाभाविक रूपमा बढ्दो चाहिँ रूपमा रहेको छ।
हजुर। हजुर। अहिले चाहिँ अब झन्डै झन्डै यो 82 सालको अन्त्यतिर छौँ हामी।
हजुर।
त्यसपछि यो अब 83 सालको नयाँ वर्ष पनि आउँदैछ र मन्दिरको अवस्था यसको बारेमा अथवा अब कसरी जाँदैछ, के छ, यसको बारेमा बताइदिनुहोस् न।
यहाँ चाहिँ विशेष गरेर यो सुपादेउराली मन्दिरमा शुक्रबार र शनिबार धेरै चाहिँ भिडभाड हुने ठाउँ हो। तसर्थ फेरि अहिलेको यो नयाँ वर्ष 2083 जुन खालको चाहिँ अहिले अब आउँदैछ, अब यो 83 सालको चाहिँ नयाँ वर्षको दिन यहाँ निकै भिडभाड हुन्छ।
हजुर। हजुर।
यहाँ चाहिँ देशी तथा विदेशी पर्यटकहरू आउनुहुन्छ, विशेष गरेर भारतको युपीबाट चाहिँ हाम्रो नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्मका चाहिँ महानुभावहरू यहाँ दर्शनको लागि आउनुहुन्छ र उहाँहरूको व्यवस्थापन गर्नका निमित्त र चाहिँ धेरै भिडभाड हुने भएको हुनाले हामीले ट्राफिक व्यवस्थापन र यहाँको पूजाआजा र यहाँको चाहिँ सबै बजार व्यवस्थापनको कुरा हामीले चुस्त चुस्त राख्न कुरामा हाम्रो चाहिँ सरसल्लाह भइरहेको छ र चाहिँ सरोकारवाला सुरक्षा निकायहरूसँग र चाहिँ यहाँका धार्मिक हाम्रा पुजेरीहरू र चाहिँ यहाँको व्यवस्थापन गर्ने व्यवस्थापकीय भूमिका निर्वाह गर्ने महानुभावहरू, यहाँका समाजसेवी व्यक्तित्वहरू, क्लब सङ्घ संस्थाहरूसँग सबैसँग चाहिँ हामी सहकार्य गरेर उक्त दिनको निम्ति चाहिँ अति व्यवस्थापन गर्नका लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ।
हजुर। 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 जस्तो अब हामी यस मन्दिरको भेटी व्यवस्थापन अहिले चाहिँ कसरी भइराखेको छ, भेटी सङ्कलन भेटीहरूलाई कुन कुन क्षेत्रमा लगाउनु भएको छ, के छ यसको बारेमा पनि बताइदिनुहोस् न।
हजुर। अहिले तत्कालीन रूपमा चाहिँ हामीले सुपादेउराली संरक्षण समितिको चाहिँ समिति गठन प्रक्रियामा छ र चाहिँ अहिले समिति गठन प्रक्रिया पूर्ण नभइसकेको अवस्थामा हामीले चाहिँ यहाँको मन्दिरको सामान्य परिचालन गर्ने दैनिक खर्च बाहेक अन्य क्षेत्रमा चाहिँ हामीले लगानी गरेका छैनौँ र चाहिँ हामीलाई आर्थिक अधिकार पनि छैन।
हजुर। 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 हजुर।
तसर्थ चाहिँ हामीले यहाँ उठेको भेटीलाई व्यवस्थित तरिकाले ब्याङ्क डिपोजिट गर्ने र चाहिँ हामीले जति उठेको भेटी छ त्यसलाई ब्याङ्क डिपोजिट गर्ने र चाहिँ उठेको जिन्सी जस्तै यहाँ सुन, चाँदी, पितल जस्ता चिजहरू चाहिँ यहाँ चढ्छ र त्यसको चाहिँ हामीले यसभन्दा अगाडि मन्दिर हुँदाको बखतमा हामीले लकर सिस्टममा राखेका थियौँ भने यसको जिन्सीको चाहिँ हामी आफै व्यवस्थापन गरेर अहिले राखेका छौँ टिपोट गरेर।
हजुर। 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 हजुर।
तसर्थ त्यहाँ नगदको कुरा चाहिँ ब्याङ्क डिपोजिट मार्फत चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
जस्तो विभिन्न विद्यालयहरू पनि यस मन्दिरको भेटीबाट सञ्चालन भइराखेको भन्ने हामीले सुनेका थियौँ, त्यो चाहिँ कुन कुन विद्यालय हो, के हो, यसको बारेमा बताइदिनुहोस् न।
हजुर। हाम्रो चाहिँ विद्यालयको रूपमा चाहिँ हामीले पहिलेदेखि नै चाहिँ यो विद्यालयहरूलाई शिक्षकहरूको व्यवस्थापन गर्ने कुरा विद्यालय सञ्चालनका निमित्त हामीले शिक्षक तलब भत्ताको हिसाबले सन्धिखर्क नगरपालिका वडा नम्बर 7 को आदर्श मावि को चाहिँ एउटा विद्यालयलाई चाहिँ हामीले चाहिँ यहाँ सञ्चालनको निम्ति यहाँबाट सहयोग भएको छ।
हजुर। हजुर। हजुर।
सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 को शान्ति आधारभूत विद्यालयमा पनि चाहिँ के छ भने यहाँ चाहिँ शिक्षक तलब भत्ता र विद्यालयलाई सहयोग भएको छ।
हजुर।
र त्यसै गरेर चाहिँ हाम्रो देउराली आधारभूत विद्यालय सिद्धगङ्गा 2, अनि चाहिँ के छ भने यहाँको चाहिँ खाँचीकोट स्वास्थ्य चौकीमा चाहिँ एकजना कर्मचारीको रूपमा चाहिँ हाम्रो यहाँबाट चाहिँ निरन्तर सहयोग भएको छ भने हाम्रो चाहिँ यही हाम्रो सिद्धेश्वर शिवालय को लागि चाहिँ हाम्रो चाहिँ जुन अर्घाखाँची सन्धिखर्कमा छ सिद्धेश्वर शिवालयकोमा पनि एउटा चाहिँ पुजारी बराबरको एउटा चाहिँ आर्थिक सहयोग चाहिँ यहाँबाट निरन्तर रूपमा भइरहेको छ।
हजुर। हजुर, 2 नम्बर वार्डमा। जस्तो बाहिरबाट आउने दर्शनार्थीहरू यहाँ चाहिँ कति समयमा दर्शन गरेर फर्किन सक्ने अवस्था छ? बिहानको समयमा, दिउँसो के छ, यसको बारेमा पनि बताइदिनुहोस् न।
अब हाम्रो बिहान चाहिँ 6 बजेदेखि चाहिँ के छ भने पूजापाठ आरती सुरु हुन्छ।
हजुर।
अनि 6 बजेबाट चाहिँ आरती सुरु भइसके पछाडि हाम्रो साँझ 5 बजेसम्म मन्दिर खुल्ला रहन्छ।
हजुर। हजुर।
र चाहिँ त्यो समय अवधिभित्र भक्तजनहरूले जुनसुकै अब समयलाई पनि त्यसलाई म्यानेज गरेर चाहिँ यहाँ दर्शन गर्न सक्नुहुन्छ।
हजुर।
र चाहिँ अहिले चाहिँ अब बाटोको छेउमै भएको मन्दिर भएको हुनाले अब के छ भने आवत जावतलाई समस्या छैन।
हजुर। हजुर।
र चाहिँ यहाँ आइसके पछाडि चाहिँ हामीले छिटोभन्दा छिटो सरितो चाहिँ के छ भन्दाखेरि पूजाआजा गर्नका निमित्त अहिले चाहिँ पहिला हामीसँग ठाउँ स्पेस कम थियो, अहिले हाम्रो नयाँ संरचना बनेको छ पछाडि।
हजुर। हजुर।
त्यो नयाँ संरचनामा 500,000 जति चाहिँ भक्तजन अट्नुहुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अहिले बाटोमै लाइन लागेर चाहिँ भन्दा पनि भित्र गएर पनि चाहिँ व्यवस्थित तरिकाले लाइन लागेर पूजाआजा गर्ने व्यवस्था मिलाइएको छ।
हजुर। हस्त, मन्दिरको बारेमा धेरै जानकारी दिनुभयो। अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्कार।
धन्यवाद।